VoIP विरुद्ध CIB। अरबौंको राजस्व छली। महादेव स्थान र बल्खुमा छापा। कल बाइपासमा अधिकांश बंगलादेशी। सजिलोसँग अवैध कमाई गर्ने उद्देश्यले नेपालमा VoIP फस्टाइरहेको छ। विदेशबाट आउने कल आफू मार्फत ल्याएर करोडौं रुपैयाँ कमाउने उद्देश्यले गोप्य रूपमा यसैगरी कोठा कोठामा खुलेका यस्ता कम्पनीले VoIP प्रविधि प्रयोग गरिरहेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB शुक्रबार काठमाडौँको महादेव स्थान र बल्खुमा छापा मार्दा करोडौं मूल्य बराबरको अवैध VoIP उपकरण सहित बंगलादेशी नागरिक रसियन रुनी अहमदलाई नियन्त्रणमा लिएको छ।
यो VoIP सञ्चालन गर्नेमा चाहिँ रसेल रुनी अहमद भन्ने व्यक्ति चाहिँ हामीले पक्राउ गरेका छौँ र त्यसैकोबाट चाहिँ हामीले चाहिँ अनुसन्धान गर्ने क्रममा चाहिँ अर्को चाहिँ बल्खुमा पनि हामीले चाहिँ बरामद गरिसकेको अवस्था चाहिँ छ र यो यसमा चाहिँ एकजना अपराधी चाहिँ अहिले फरार रहेको अवस्थामा छ। उसको चाहिँ अहिले हामीले डिटेल यहाँ भन्न चाहिँ आवश्यक ठान्दैनौँ, त्यसले गर्दाखेरि हामी त्यसलाई पनि खोज्ने क्रममा छौँ।
छापाका क्रममा प्रहरीले नेपाल टेलिकम, एनसेल र युटिएलका 1001वटा सिम कार्ड, रिचार्ज कार्ड, 208वटा पोर्ट, कम्प्युटर, इन्भर्टर लगायतका उपकरण बरामद गरेको छ। बरामद सामान अहिलेसम्मकै ठूलो परिमाणमा भएको प्रहरीको दावी छ।
हामीसँग बरामद सिमहरूमा 1001 थान सिमहरू बरामद भएको छ। त्यसै गरेर 208वटा पोर्ट भएको यो उपकरणहरू हामीले जुन सिम हाम्रो युज गर्छौँ, सिम बक्सहरूको जुन पोर्टहरू हुन्छ त्यो पोर्टको हिसाब गर्दाखेरि 208 चाहिँ पोर्ट भएको चाहिँ हाम्रो त्यो बक्सहरू चाहिँ हामीले फेला पारेका छौँ।
प्रहरीले छापा मार्दा 4वटा बंगलादेशी नागरिकको पासपोर्ट पनि बरामद गरेको छ। नेपालमा अन्तर्राष्ट्रिय फोनको लागि कल बाइपास र लङ डिस्टेन्स गेटवे सञ्चालन गर्ने आधिकारिक अनुमति नेपाल टेलिकम, स्पाइस नेपाल, युटिएल र STN टेलिकमलाई मात्रै छ। तर पछिल्लो समयमा कल बाइपास गर्ने गिरोह लुकीछिपी अवैध व्यवसाय सञ्चालन गरिरहेका छन्। विभिन्न अवैधानिक उपकरणसहित पक्राउ पर्ने यस्ता गिरोहहरू सामान्य कारबाहीमा नै छुट्ने गरेका छन्। अहिले प्रहरीले गैर कानुनी रूपमा बाइपास गरी करोडौं रुपैयाँ राजस्व छल्न सक्रिय गिरोहमाथि योजनाबद्ध अपरेसन सुरु गरेको छ। अपरेसन भोइस फक्स नाम दिएर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB 2067 साल भदौ 15 गतेबाट कल बाइपास गर्ने विरुद्ध अपरेसन सुरु गरेको थियो। अपरेसन सुरु भए यता प्रहरीले VoIP सञ्चालन गर्ने 16 जना विदेशी, 54 जना नेपाली गरी 70 जनालाई पक्राउ गरिसकेको छ भने 7.5 अर्ब बराबरको बिगो उठाइसकेको छ। दूरसञ्चार ऐन 2053 ले दूरसञ्चारको संरचना ध्वस्त पारे या यसको संरचनामा क्षति पुर्याउने कार्य गरेमा संरचना क्षति अनुसारको जरिवाना र 5 वर्षसम्म कैदको व्यवस्था गरे पनि व्यवहारतः यो कानुनी औजार भुत्ते भइसकेको छ। एक दशकभन्दा पुरानो भइसकेको कागजी कानुनलाई प्रभावकारी रूपमा परिचालन गर्न नसक्दा सरकारी पैसा समेत व्यक्तिगत भएको छ। VoIP गिरोहले VoIP राउटरको प्रयोग गरेर विदेशबाट आउने धेरैभन्दा धेरै कललाई आफ्नो गेटवेबाट भित्र्याउँछन्। गिरोहले बीचबाटै विदेशी कल हाइज्याक गरिदिँदा अनुमति पाएका दूरसञ्चार कम्पनीका विदेशी आगमन कल पनि निकै घटेका छन्। नेपाल टेलिकमको गेटवेबाट प्रति महिना झन्डै 8 करोड मिनेट विदेशी कल नेपाल भित्रिन्छ। तर कल बाइपास गर्ने गिरोह सक्रिय भएपछि टेलिकमको आगमन कल घटेको छ। यसबाट देशले मासिक करोडौं रुपैयाँ राजस्व गुमाइरहेको छ। यसैकारण यो गिरोहलाई नियन्त्रणमा लिन प्रहरीले अपरेसन सुरु गरेको हो। तर प्रहरीको अपरेसन जति नै कडा भए पनि कल बाइपासका घटना बाक्लिरहेका छन्। खोज खबरका लागि क्यामेरामा कुणाल श्रेष्ठका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।